हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला। म फ्री छु, मेरो सुटिङ छैन भने त अब्भियसली उपस्थिति त हुनु परिहाल्यो नि आफूले गरेको काममा।
गीत सङ्गीत एउटा मानिसको अब एउटा अभिन्न अङ्ग हो।
गीत त्यस्तै नराम्रो हुन्छ, कहाँ पुगिरहेको हुन्छ क्या भ्युज चाहिँ। त्यो भएर चाहिँ कति कति बेला चाहिँ विश्वास गर्न गाह्रो हुन्छ। गीत राम्रो हुनु पर्यो, सङ्गीत राम्रो हुनु पर्यो, कलाकारको एक्टिङ पनि राम्रो हुनु पर्यो, अनि सबैभन्दा ठुलो कुरा डाइरेक्सन राम्रो हुनु पर्यो। त्यो भयो भने त्यो करोडौँ करोड भ्युज त त्यो नर्मल कुरा हो जस्तो लाग्छ मलाई। त्यो सेयर गरिसकेपछि गाह्रो हुन्छ नि त।
मजा नआउला कि जस्तो लाग्यो कि, मजा नआउला जस्तो लाग्यो।
मलाई अघि एउटा सिन यस्तो हात छुनु पर्ने थियो, कस्तो हात काँपिरहेको थियो क्या मेरो।
किन यहाँ सधैँ जुनकै कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ, प्रेम त गर्छन् सबैले गर्छन्, किन यहाँ उनको र मेरो कुरा हुन्छ।
गीतको सुटिङमा स्थलमा आइपुगेका छौँ। यति बेला आफ्ना परिचयमा यहाँ सबैको नाम चाहिँ अब हिरोनीको त नाम थाहा भए पनि म उहाँकै मुखबाट चाहिँ सोध्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। परिचय
धन्यवाद। मेरो नाम सङ्गीत सागर हो। हजुर हजुर हजुर।
यो डाइरेक्टर भेटिराख्नु भएको
नमस्कार, मेरो नाम अभि सुनार।
नमस्कार, म कलाकार शिल्पा पोखरेल।
नमस्कार, म गायक तथा सङ्गीतकार सुरेन चन्द ठकुरी।
डाइरेक्टर छेउमै हुनुहुन्छ, सोधौँ सुटिङ भइरहेछ यो अलि माथि गोकर्ण साइडमा होइन, कस्तो भइरहेछ?
एकदम रमाइलो। अझै शिल्पाजी हुनुहुन्छ साथमा, एकदमै रमाइलो लागिरहेछ।
हाम्रो एकदमै हेन्सी सर पनि हुनुहुन्छ, हिरो खेलिराख्नु भएको छ होइन, कस्तो भइरहेछ यो अहिलेको माहौल?
Thank you. मलाई एकदमै रमाइलो प्लस एकदमै नर्भस फिल भइरहेछ। म किनकि शिल्पाजीको एकदमै डाइहार्ड फ्यान हो। उहाँको मङ्गलम फिल्म चढ्दाखेरि मैले उहाँलाई फलो गरेको थिएँ एउटा गोपीकृष्णको फिल्ममा। तर पछि मैले भेट्न सकिनँ उहाँलाई। भेट्न त्यो बेला पनि म एज एक्टर नै थिएँ, तर पनि म भेट्न सक्छु भनेर गएको थिएँ। नवल दाईसँग अलिकति कन्ट्याक्ट गरेर मैले भेट्न सकिनँ उहाँलाई।
अब उहाँलाई त प्राय नेपालकै सम्पूर्ण जनसङ्ख्याले नै चिन्छ भनौँ न, सबैको मुखमा झुन्डिएको नाम पनि हो।
हजुर
काम गर्न आइराख्नु भएको छ फिल्ममा पनि अब धेरै गरिसक्नु, अहिलेको यो अनुभव
हजुर, अहिले एकदमै रमाइलो भइरहेछ। अब डाइरेक्टर साहबसँग अनि उहाँ सुन्दर फर्स्ट टाइम काम गरिरहेको छु उहाँहरूसँग। नयाँ नयाँ अनुभव होइन, अब नयाँ काम नयाँ मान्छेबाट सिक्न पाइन्छ नि त, त्यो भएर चाहिँ रमाइलो लागिरहेको छ।
गायकलाई पनि सोधौँ, अब सबैको सामु हुनुहुन्छ, गायक सङ्गीतकार केमा के के गर्नुभएको छ यो गीतमा?
सर्वप्रथम त एकदमै thank you भन्न चाहन्छु, तपाईँहरू त्यति टाढाबाट हामीलाई सम्झेर आइपुग्नु भएको छ यहाँसम्म। र यो गीतको बारेमा भन्नुपर्दाखेरि किन यहाँ सधैँ जुनकै कुरा हुन्छ, किन यहाँ सधैँ सुनकै कुरा हुन्छ, प्रेम त गर्छन् सबैले गर्छन्, किन यहाँ उनको र मेरो कुरा हुन्छ। एउटा रोमान्टिक सङ्ग हो यो। यस्तो जोडी छ जहाँ जसको लागि चारैतिर चर्चा छ, त्यो फिल होइन।
जीवनमा भोग्नु भएको छ नि यस्तो लज्जा
यो गीतको हाम्रो गीतकार हाम्रो आदरणीय दाजु हाम्रो राजकुमार बगरको सङ्गीत शब्द रहेको छ। मैले मेरो आवाजमा, अनि यसलाई एरेन्जमेन्ट हाम्रो महाराज थापा दाइले गर्नुभएको छ।
उहाँको आवाज
एउटा रोमान्टिक सङ्ग हो यो। एकदमै हाम्रो शिल्पाजीहरू हुनुहुन्छ, एकदम प्रोफेसनली काम भइरहेको छ। हाम्रो डाइरेक्टर साहब, हाम्रो सङ्गीत सागर सर अभिजी त्यस्तै राम्रो एक्टिङ गर्नुहुन्छ। एकदम खुसी लागिरहेको छ मलाई।
कस्तो लाग्यो शिल्पाजीलाई? जस्तो कुनै अब नयाँ गीतहरू आउँदा पनि हुन्छ नि, प्रायः गरी टाइपको छ हुँदैन भन्दा कतिपयले गर्नुहुन्छ है, यहाँको चाहिँ कस्तो छ रिसेप्ट गर्ने कुरा नयाँ गीत आउँदा, नयाँ कलाकारसँग काम गर्दा?
हजुर हजुर, नयाँ कलाकारसँग काम गर्दा एकदम खुसी लाग्छ। अब त्यति पुरानो त होइन, जे भए पनि अब एक्सपिरियन्स भनौँ न, तर अब नन एक्सपिरियन्स कलाकारसँग काम गर्दाखेरि अलिअलि भए पनि केही कुरा आफूले जानेको कुराहरू सिकाउन पाउँदा रमाइलो लाग्छ। अनि अब डाइरेक्टर साहब त नयाँ भए पनि होइन, उहाँले जे भन्नुहुन्छ हामीले त्यही नै गर्नुपर्ने हुन्छ। उहाँले त धेरै काम गरिसक्नु भएको छ होइन, उहाँले धेरै कुरा सिकाइरहनु भएको छ, हामीले उहाँले सिकाए अनुसार नै काम गर्ने हो। सो त्यो मेरो चाहिँ फर्स्ट हो।
डाइरेक्टर सर यो फर्स्ट हो,
हजुर हजुर हजुर,
फर्स्ट अनुभव गर्दै गर्दा के लाग्यो? त्यस्तो अब काम ठिकै हुने रहेछ होइन, गर्ने भन्ने कुराहरू हुन्छ
होइन राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई, राम्रो हुन्छ। हजुर, सुरुमै थाहा हुन्छ कि त्यो।
अनि हाम्रो सर हुनुहुन्छ, उहाँसँग काम गर्न सुरुको पल हो
मलाई अघि एउटा सिन यस्तो हात छुनु पर्ने थियो, कस्तो हात काँपिरहेको थियो क्या मेरो।
डराउनु भयो।
साँच्चै नै बाहिरबाट चाहिँ खुलेर गएर जब नजिक पुग्यो ठिक्क हात आफै काम्यो कि नर्भस अटोमेटिक फिल हुँदो रहेछ त्यो सुरुमा काम गर्दाखेरि होइन। अब अहिले चाहिँ अब त्यस्तो केही लाग्दैन। अब उहाँ पनि एज एक्टर नै हो होइन। अब मैले नजानेको कुरा सिकाउनु हुन्छ। अब एकदम मैले उहाँको बारेमा पहिले सुनेको थिएँ, एकदमै कम्फर्ट हुनुहुन्छ उहाँ काम गर्न भन्ने सुनेको थिएँ। सरसँग त मैले लगातार 3-4 वटै काम गरिसकेको छु।
त मलाई त्यस्तो खासै लाग्दैन।
कतिपय अलि अगाडिको हिरोइनसँग खेल्दाखेरि कम्फर्टेबल हुँदैन होइन भन्ने कुराहरू, कुनै कुराहरूमा त्यस्तो तिमीलाई लागेका कुराहरूमा के भन्ने कुराहरू।
नै त्यस्तो त लाग्दैन। मलाई चाहिँ के लाग्छ भने चाहिँ मलाई के लाग्छ भने चाहिँ म सिक्न पाउँछु भने लर्निङ बाई डुइङ भने जस्तो होइन। मैले उहाँहरूबाट हेरेर सिक्ने हो कि मैले नजाने कुरा उहाँहरूले सिकाउनुहुन्छ एक्सपिरियन्सको हिसाबले। अब तपाईँको काम गरेको आधारमा उहाँहरूले यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भन्नुहुन्छ होइन। त्यो मेरो लागि त प्लस पोइन्ट हो नि त्यो भने। अहिले त्यही भएर त शिल्पाजीसँग मैले काम गरिरहेको छु नि होइन।
म्युजिक भिडियो बनाउनुको मेन पार्ट चाहिँ डाइरेक्टरलाई छोडिन्छ होइन, भनौँ न हरेक कुराहरू भिडियो मेकिङ निर्माण के गर्ने कन्सेप्ट सबै कुराहरू छ।
हजुर हजुर।
यसमा चाहिँ कस्तो कस्तो कन्सेप्टहरू राख्नु भएको छ, उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ।
कन्सेप्ट त अब अहिले भन्नुभन्दा पनि भोलिका दिनमा अब गीत रिलिज भइसकेपछि चाहिँ हजुरहरूले हेर्नुहुन्छ र देख्नु नै हुनेछ।
गीत रिलिज भएपछि
अहिले चाहिँ नबनाऊ कि क्या हो जस्तो लाग्यो।
ए अहिले हेरिसकेपछि पछि हेर्दैन कि भन्ने दर्शकहरूले यहाँको
हजुर, अलिकति मजा नआउला कि जस्तो लाग्यो कि,
अनि कन्सेप्ट सेयर गरिसकेपछि गाह्रो हुन्छ नि त।
ए यसलाई चाहिँ अहिले चाहिँ
मजा नआउला जस्तो लाग्यो।
गोप्य राखौँ।
गोप्य नै राखौँ।
अहिलेको दर्शकहरू एकदमै बाटो भइसक्नु भएको छ।
गोप्य नै राखौँ हजुर,
हामीले अ भन्दैन, उहाँले अलङ्कार बुझ्नुहुन्छ क्या अहिले।
कन्सेप्ट सेयर गऱ्यो भने भोलि भिडियो हेरेको त मजै आउँदैन नि, त्यही भएर।
मजा नआउला क्या हेर्दाखेरि।
भोलि युट्युबमा आयो भने नै हेर्नुपर्ने भयो।
मजाले हेर्नुहोस्, त्यतिखेर अब थाहा पाइहाल्नुहुन्छ। अब जस्तो कि अब शिल्पाजीले भन्नुभयो उहाँको लागि म नयाँ छु होइन, उहाँसँग मेरो फर्स्ट टाइम काम हो, उहाँको पनि मसँग फर्स्ट टाइम काम हो। किनकि अब जस्तो मानौँ उहाँलाई त अब सबैले अब चिन्नुहुन्छ, अब हामी त अब पर्दा पछाडिको मान्छे, अब अरूले त चिन्ने कुरा भएन होइन।
हजुर, अब उहाँसँग खेल्नुभयो, अब उहाँलाई खेलाउनु भएको उहाँले पनि भने चिन्नुहुन्छ त तपाईँलाई,
हजुर हजुर। अब जस्तो
अनि उहाँको नाम त चिनिएकै छ नि।
चिन्नुहुन्छ हो त
जस्तो अब कि अब त्यही त हामी एक अर्कामा चाहिँ बुझाइमा चाहिँ नयाँ नै छौँ, एक अर्कामा है। फेरि म अरू कुरा समेट्दिनँ, एक अर्कामा नयाँ नै छौँ। काम गर्न पाएर चाहिँ एकदमै आज खुसी रमाइलो। र यो एउटा कुरा सोध्नुभयो कन्सेप्टको कुरा, त्यो चाहिँ भिडियो रिलिज भइसकेपछि हेर्नुभयो भनेदेखि एकदमै रमाइलो, आभारी हुने थियो, रमाइलो हुन्छ तपाईँहरूलाई
अझै रमाइलो हुन्छ।
हुन्छ।
अनि आभारी हुने थिएँ म।
हाम्रो यो सरले पनि गीत प्रेस मिट राखेर तपाईँलाई पनि बोलाएर गीत रिलिज गर्ने कुरा गर्नुभएको छ होइन। त्यो भएर अहिले नै भन्नुभन्दा पछि तपाईँले प्रेस मिटमै हेर्दा मजा आउला क्या होइन।
एकदम त्यो त हो कि पछिल्लो समयमा म सबैलाई क्वेसन गर्छु, आफ्नो आफ्नो भएको छ कस्तो अब म्युजिक भिडियो युट्युबमा आउँछ, एकदम लास्टमा भ्यू गयो भन्ने मात्रै अलिकति गीत चलेको है बजारमा गयो भन्ने अहिले छ नि त ट्रेन्ड, यसमा चाहिँ यहाँहरूको के छ राय?
गीत राम्रो हुनु पर्यो, सङ्गीत राम्रो हुनु पर्यो, कलाकारको एक्टिङ पनि राम्रो हुनु पर्यो, अनि सबैभन्दा ठुलो कुरा डाइरेक्सन राम्रो हुनु पर्यो। त्यो भयो भने त्यो करोडौँ करोड भ्युज त त्यो नर्मल कुरा हो जस्तो लाग्छ मलाई। सबै कुरा मिलेको हुनुपर्छ क्या, अनि त्यही भएर मात्रै हिट हुने हो। अहिले अब त्यो कतिजनाले त बुस्ट गर्ने चलन छ होइन, त्यो भएर एक दिनमै दुई दिनमै वात्तै करोडमा पुग्ने, त्यो चाहिँ म मान्दिनँ कि। किनभने गीत हेरिन्छ, भिडियो चाहिँ यस्तो नराम्रो हुन्छ है, गीत त्यस्तै नराम्रो हुन्छ, कहाँ पुगिरहेको हुन्छ क्या भ्युज चाहिँ। त्यो भएर चाहिँ कति कति बेला चाहिँ विश्वास गर्न गाह्रो हुन्छ।
होइन, कर्म गर्ने अब फलको आश नगर भने जस्तै होइन। अब यतिमै भ्युज जाला भनेर चाहिँ काम गरिँदैन होइन। अब आफूले काम गर्ने, अब त्यो दर्शकहरूले कतिसम्म हामीलाई साथ दिनुहुन्छ, कतिसम्म माया गर्नुहुन्छ।
मैले यो गीतको कुरा गरेको हो जस्तो लागेन मलाई, समग्र रूपमा भने है।
समग्र रूपमा नै मैले कुरा किनभने यो ट्रेन्ड चलिरहेको छ अहिले मात्रै डाइरेक्टरलाई म भन्छु, अहिले गीत तिनवटा गीत गर्नुभएको छ यो सँगसँगै भन्ने कुरा छ, यो एकैचोटि रिलिज हुने हो।
हजुर, एकैचोटि हो। अहिले हामीले यो लास्ट आज हो, दुईवटा गीत हामीले पहिला पनि गऱ्यौँ। हाम्रो एकजना हाम्रो मोडल करिश्मा श्रेष्ठ बहिनी हुनुहुन्थ्यो, एकजना हाम्रो सञ्चिता शाही हाम्रो यतै सुर्खेततिरको बहिनी हुनुहुन्छ। र यो आज हाम्रो शिल्पाजीसँग काम गर्दैछौँ। तिनवटा गीतको भिजुअल हामीले गरेका छौँ र हामीले यो गीत हामी एकैचोटि एउटा विमोचन जस्तो कार्यक्रम गरेर हामीले आउट गर्ने सोचमा छौँ हामी।
के छ गीत सङ्गीत तपाईँले गायकले आफूले युट्युबमा राख्छ भने तपाईँले के सोच्नुहुन्छ?
होइन, त्यस्तो मेरो युट्युब च्यानल छैन, त्यस्तो त सोच छैन।
समग्र रूपमा
अब राम्रै अब कुनै चलेको युट्युब च्यानलबाट हामी राख्नेछौँ।
तपाईँले कुरा गर्दा तपाईँ गायकपट्टि बढी पर्नुभयो हुन्छ नि त, गीत सङ्गीत भनेको के होला त दर्शकलाई समग्रमा भन्ने कुरा चाहिँ अहिले गाइराख्नु भएको छ, के भनेर बुझाउन चाहन्छु
हजुर हजुर। अब गीत सङ्गीत अब हुन त म पनि थुप्रै वर्ष यो 18-19 वर्ष 2055-56 सालदेखि म काठमाडौँमा स्ट्रगल गर्दैछु। आफ्नो भाग्य हो, आफ्नो कोही चल्नुभयो, कोही अब हामी अहिलेसम्म पछाडि नै छौँ होइन।
मलाई चाहिँ त्यसै गर्नुहुन्छ
आफ्नो मेहनतको कुरा पनि होला, आफ्नो भाग्यको कुरा पनि हो। गीत सङ्गीत एउटा मानिसको अब एउटा अभिन्न अङ्ग हो जो अति आवश्यक छ, सबैलाई चाहिने कुरा हो। गीत सङ्गीत बिना अब लाइफ नै सङ्गीत हो जस्तो लाग्छ मलाई।
शिल्पाजीलाई भने यो गीत सङ्गीत जस्तो म्युजिक भिडियो गर्नु र जस्तो फिल्ममा गर्नुमा कतिको फरक हुन्छ?
एक्टिङ त त्यही नै हो होइन, युनिट फरक हुन्छ, अलिक धेरै हुन्छ, तर अहिले त अब म्युजिक भिडियोमा पनि फिल्मको जति नै युनिट हुन थालिसकेको छ। मुभीमा चाहिँ अलिक धेरै टाइम पाइन्छ होइन, अब 40 दिन, 50 दिन, 60 दिन त्यो भित्रमा हामीले अझै बढी आफ्नो एक्टिङ निखारेर देखाउन पाउँछौँ। भिडियोमा चाहिँ कहिलेकाहीँ हतार हतारमा काम गर्नुपर्ने हुन्छ, त्यति मात्रै फरक हो, अरू त्यस्तो फरक छैन।
अहिले त हिरोइन चलाएको छ, नयाँ हिरोइन बन्ने, जे पनि मोडल जे पनि हिरोइन भन्ने आइराख्नु भएको छ नि त।
हजुर, कलाकार त नयाँ त आउनै पर्छ नि,
प्रोड्युसरको कलाकारहरू नयाँ नयाँहरू त्यस्तोहरूलाई चाहिँ आउनुपर्छ, तर पनि अलिकति नबुझेर पनि आउनुहुन्छ, के सन्देश दिनु?
अनि नबुझेर आउने भन्दा फेरि उहाँहरूलाई नै गाह्रो हुने हो होइन। अब धेरै त्यो क्लासेसहरू छ अहिले, कलेजहरू खुलिरहेछ, त्यस्तै कन्फिडेन्ट छैन भने त्यहाँ गएर क्लास पनि लिन सक्नुहुन्छ। अब मुभी नै गर्दै हुनुहुन्छ भने प्लिज मलाई योमा म कन्फिडेन्ट छैन, वर्कसप गराउनुहोस् भनेर त्यो भन्ने अधिकार कलाकारको हुन्छ नै, त्यो गर्दा पनि हुन्छ।
उहाँको अब अपडेट त्यस्तो किसिमको थुप्रै मुभीहरू आउँदैछ, अहिले त त्यस्तो सोचिरहेको छैन,
हजुर, आर्या भन्ने मुभी छ होइन, अब त्यसको डेट चाहिँ फाइनल भइसकेको छैन, त्यो डेट फाइनल हुने बित्तिकै होइन रिलिज डेट फाइनल भएको छैन, सुटिङ सकिसक्यो।
कुन डेटमा फाइनल भएको छ? रिलिज सुटिङ त भइसकेको अरू कुनै ट्याग पनि होला फेरि अहिले
हजुर, होइन, यो रिलिज डेट फाइनल भइसकेपछि अनि बल्ल अर्को कुनै मुभी साइन गर्छु। हजुर।
अनि यहाँले गइराख्नु भएको छ होइन, गीत सङ्गीत धेरै गरेँ म सिक्दैछु भन्नुभएको छ, अब कन्टिन्यू अगाडि बढ्नुहुन्छ, योभन्दा माथिको स्टेपहरू पनि जानुहुने होला है।
हजुर हजुर हजुर। म कन्टिन्यू तपाईँको म यो फिल्ममा आएको ठ्याक्कै तपाईँको 2 वर्ष भयो। हाम्रो म मेरो फर्स्ट भिडियो पनि सरको गीतमा गरेको थिएँ, सरको गीतमा गरेको थिएँ। आज मामाले मलाई एउटा पिटुके भन्ने फिल्ममा अडिसन दिएको थिएँ मैले, त्यो फिल्ममा सिलेक्सन भएको थियो, पत्रिकामा फोटो आएको थियो, त्यही फोटो देख्नुभएछ र आज मामाले मलाई उहाँको गीतको लागि भिडियो त्यो
कुन कुन फिल्ममा हुने अब
अब मैले जे गरिरहेको छु अहिले मलाई एउटा सिक्न सजिलो होस्, म्युजिक डाइरेक्ट फिल्ममा जान। अब मेरो कोही पनि छैन यो इन्डस्ट्रीमा होइन, म जाजरकोटको मान्छे हो। तपाईँ अब एउटा जाजरकोटको मान्छे हिरो बन्छु भन्ने सोच्नु नै सबभन्दा ठुलो कुरा लाग्छ मलाई होइन। मेरो क्षेत्रबाट कोही पनि छैन एज ए एक्टर भनेर, सिङ्गर पनि छैन जस्तो लाग्छ जाजरकोटको। अब मैले त्यो सोच बनाएर म अब हेरौँ जाजरकोटलाई चिनौँ, आफू चिन्ने।
एउटा एउटा विषयवस्तुलाई लिएर एउटा फिल्म बनाएको थियो
त्यो मैले झाडा पखाला हो
त्यति बेला बनाएको थियो।
ए त्यो म मालिका भन्ने होइन, अनि त्यो मुभीमा कुरा भएको थियो, मलाई कुरा आएको थियो, तर मैले मेरो त्यति बेला इक्जाम थियो, म टाइम दिन्छु होइन, म कुरा चाहिँ अलिकति आएको थियो, पुरै थियो भन्ने होइन, थोरै।
गाह्रो हुन्छ भन्छ नि डाइरेक्टर सर, अलिकति गराउन मान्छेहरूलाई गाह्रै हुन्छ अरे, म्युजिक भिडियोमा मेन भूमिका हुन्छ भन्छ नि, हुन्छ सबैको भूमिका हुन्छ है, कतिको गाह्रो हुन्छ त बताइदिनुहोस् न।
गाह्रो भन्नाले यस्तो हजुर, अब के छ भन्दाखेरि अब जुन अब अहिलेको स्थितिमा अहिलेको मात्रै म कुरा गर्छु, अब योभन्दा अगाडि धेरै अब गाह्रो भयो होला, त्यो कुरालाई नसम्झ्यौँ होइन, विषको भए सहेको घाउलाई नकोट्याउँ पनि भन्छन्। त्यस कारणले आज चाहिँ मैले राम्रा राम्रा कलाकारसँग काम गर्नु पाएको छु होइन, त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। एकदमै ठिक छु, रमाइलो लागिरहेछ, काम गर्न सजिलो छ। त्यो अब पुरानो घाउहरूलाई नबल्झाउँ कि क्या हो हजुर?
यहाँ म्युजिक भिडियोको मात्रै डिरेक्टर हो कि फिल्ममा यो पार्ट छ नि अहिले त, फिल्मतिर पनि गर्नुभएको छ,
हजुरले प्रश्न सोध्नुभयो, धेरै राम्रो लाग्यो। म प्रायःजसो चाहिँ म सिन गर्छु। अब यो जुन अब म्युजिक भिडियो भनेको चाहिँ मेरो समटाइम होइन, अब जस्तो कि अब यस्तै राम्रो राम्रो गीतहरू जुन हाम्रो सरले गीत दिनुभयो, मोडलहरू राम्रो पाएँ होइन।
किनै नराम्रो आयो भने त्यस्तो हुन्छ नि त आफूलाई मन नपर्ने।
एउटा कुरा के हुन्छ भन्दाखेरि गर्नु चाहिँ गर्नुपर्छ, तर पनि एउटा के हुन्छ भन्दाखेरि जसरी अब नायक नायिका हाम्रो जुन मोडलहरू हुनुहुन्छ उहाँहरूले जुन फिल्मको स्क्रिप्ट पनि हेरेर काम गर्नुहुन्छ, त्यही तरिकाले अब पैसाको लागि मात्र होइन है, भोलिको दिनमा मलाई पनि यसबाट केही प्लस पोइन्ट हुन्छ या हुँदैन, मैले गरेको काम राम्रो हुन्छ या हुँदैन, मैले जति राम्रो गर्दा पनि भोलिको दिनमा मैले यो जुन आफूले गरेको कामबाट रिजल्ट राम्रो पाउँछु या पाउँदैन त्यो सोचेर काम गर्छु।
सम्पर्क अहिले त ठिकै छ होइन, अब हामी अन्तिमतिर पनि छौँ। यो गीतको बारेमा चाहिँ के भन्नुहुन्छ मेन गरी चाहिँ दर्शकहरूलाई पनि भन्नु चाहनुहुन्छ?
अब यो गीत अब भर्खरै सुटिङ हुँदैछ। अब उहाँ हाम्रो सरको अब दुईवटा गीत योभन्दा अगाडि चाहिँ गरिसक्यौँ, यो तेस्रो गीत हो, एकैचोटि अब रिलिज हुँदैछ। अब के भन्न चाहन्छु भन्दाखेरि अब उहाँहरूले अब हेरिदिनु होला, राम्रो छ या नराम्रो छ, मैले गरेको काम कतिको अब राम्रो छ अथवा उहाँलाई राम्रो लाग्छ या लाग्दैन, कमेन्ट गर्न सक्नुहुन्छ उहाँहरूले होइन। राम्रो छ भने राम्रो भन्ने, राम्रो छैन भनेदेखि उहाँहरूले कमेन्ट गर्नुभयो भनेदेखि मैले पनि केही सच्याउने बाटो पाउँछु, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद र प्रगतिका पाइलाहरू पनि अगाडि बढाउनु होला यस्तै कामको लागि यो व्यस्त समय पनि दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
अब हामी अन्तिम अन्तिममा छौँ होइन, अब यो गीतको लागि यसलाई के भन्नुहुन्छ त?
होइन, अब हामीले जति सक्यो त्यति राम्रो गर्ने ट्राई, मैले पनि मैले आफूले जति सक्यो त्यति गर्ने ट्राई गरेको छु होइन। अनि अगाडि पनि सरको दुईवटा गीत सुटिङ भएको थियो हिजो 2 दिन अगाडि। मेरो एकदमै प्रिय भाइ सुजन भट्टराईले त्यसमा मैले नै भनेर सरको दुईवटा गीतमा खेलाइदिएको छु होइन। उसको लागि एउटा प्लस पोइन्ट छ मेरो, मैले त्यसमा क्यामियो रोल गरिदिएको छु थोरै। अनि त्यही हो, हामीले अब जति सक्यो त्यति राम्रो गर्ने काम गरिरहेको छौँ। अब बाँकी अब दर्शकहरूले कतिसम्म माया गर्नुहुन्छ, हामीलाई कतिसम्म साथ दिनुहुन्छ होइन। अब शिल्पाजी हुनुहुन्छ, म छु होइन, उहाँहरू पनि एउटा राम्रो आर्टिस्ट हो भनेर दर्शकहरूले हामीलाई सोचिदिनु भने चाहिँ हामी त्यो त भिडियो हामी माथि आउने हो नि त होइन।
पनि तपाईँमा चाहिँ म 100% राम्रो गर्छु भन्नु,
मैले चाहिँ सकेसम्म मेरो साइडबाट 100% दिने ट्राई गरिरहेको छु। अब हेरौँ कतिसम्म दिन्छु, अब त्यो रिलिज भइसकेको छ।
यहाँलाई टाइम दिनुभयो धन्यवाद।
Thank you.
हामी यता जाउँ। अब अहिले त यो गीत सबै कुरामा चाहिँ तपाईँ चाहिँ अलिकति, किनभने के कुरा हुन्छ भने दर्शकहरूलाई पनि अलिकति नाम चलेको मान्छेको चाहिँ पोस्टरै देख्न पाए पनि के छ त त्यहाँभित्र भनेर खोल्ने हुन्छ।
हजुर हजुर हजुर
अहिले त झन् पछिल्लो समयमा अब भिडियो नै खोल्ने त अरूले गर्ने नखेल्नु भएछ भन्ने कुरो छ होइन।
हजुर।
कति क्रेज छ दर्शकहरूको यो बेला?
राम्रै छ। अब भिडियो रिलिज हुने बित्तिकै राम्रै भ्युज गइरहेको हुन्छ होइन।
उहाँको त अहिले पनि एउटा गीत ट्रेडिङमा छ, एकदमै बेचिरहेको
अनि हजुर, ट्रेनिङमा छ। अब लोभी आँखा भन्ने छ।
कुन गीत हो त्यो ट्रेन्डिङमा छ? लोभी आँखाले आइरहेछ, हाम्रो लक्ष्मी मल्ल बनाउनु भएको छ।
हजुर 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 हजुर।
यो गीत पनि दर्शकले रुचाउनु भएको छ, यो पनि ट्रेन्डिङ भन्ने हो होइन।
रुचाउनु भएको छ। अब हिजोसम्म गीत मात्रै सुन्दाखेरि डाइरेक्सन कस्तो होला होइन, नयाँ कलाकारसँग काम गर्दैछु कस्तो होला, मिट हुन्छ कि हुँदैन त्यो अभिनय भनेर त्यो अलिकति चिन्ता थियो। तर आज अब आधी सुटिङ सकिसकेको छ। डाइरेक्टर साहबको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। क्यामराम्यान सरको पनि एकदमै राम्रो छ, उहाँको पनि प्लस राम्रो छ। गीत त हिजो नै सुनेको मैले होइन, गीत त त्यतिकै पनि राम्रो भइहाल्यो।
अनि गीत त एकदमै तपाईँलाई रुचाइरहेको छ।
हाम्रो क्यामराम्यान रोहित विक्रम कार्कीको पनि नाम हामी लिन चाहन्छौँ।
हजुर
उहाँ सर अहिले ठुलो अब नाम
हजुर, अलिकति बिजी हुनुहुन्छ क्या।
एकदम
हजुर
एउटा
हजुर।
हजुर, यो विमोचन कार्यक्रममा उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? कस्तो
त्यो चाहिँ अब उहाँहरूले कहिले गर्नुहुन्छ होइन। अब म फ्री छु, मेरो सुटिङ छैन भने त अभियसली उपस्थिति त हुनु परिहाल्यो नि आफूले गरेको काममा। अब यस्तो हो, अब उहाँहरूले भन्दै नभनिकन टाइम राखिदिनु भयो भने हामीलाई पनि आफ्नो टाइम छुट्याउन गाह्रो हुन्छ होइन। अब 1 महिना 2 महिनादेखि नै हामीले सुटिङको लागि भनेर टाइम छुट्याएको हुन्छ। त्यो सुटिङको टाइममा उहाँहरूले विमोचन राखिदिनु भयो भने चाहिँ त्यो मिल्दै मिल्दैन क्या होइन। अब त्यत्रो खर्च गरेर सबै कुरा फाइनल गरिसकेको हुन्छ, म एकजनाको कारणले गर्दाखेरि सबैको त्यो बन्द हुन्छ कि काम। त्यो भएर चाहिँ सबैजनाको टाइम मिलाएर गऱ्यो भने त अभियसली म आउँछु।
सबैभन्दा काम आफ्नो परेन भने चाहिँ यहाँ चाहिँ
हजुर
होइन,
आउनुहुन्छ भन्ने
हजुर
फर्स्टमा उहाँलाई इन्फर्मेसन गर्नु पऱ्यो, यति गते यो हामी यो दिन यस्तो छ भन्नु पऱ्यो।
त्यो त सुन्दै
हजुर
अनि त्यसपछि उहाँले अब
त्यसको लागि अब हाम्रो गायकजीले नै सम्झाउनुहुन्छ।
हजुर।
गायकजीले उहाँले भन्नुभयो भने चाहिँ ऊ होला।
कसो गायक?
अनि हामी केही अलिकति रोमान्टिक कुरा सोधौँ।
रोमान्टिक हजुर, यहाँ गीतको सुटिङ भइरहेछ होइन, त्यसको मात्रै कुरा गरौँ होला।
ए त्यसो भए त्यो गर्न चाहनुहुन्न। धन्यवाद।
हजुर, thank you.
यहाँले पनि व्यस्त समय थियो होइन, एउटा म्युजिक भिडियो गर्दा गर्दै टाइम दिनुभयो।
हजुर,
अझै पनि धेरै प्रगति गर्नुहोस्, धेरै अगाडि बढ्नुहोस्, यहाँलाई शुभकामना।
thank you, thank you. Time त दिनै पऱ्यो नि, हजुरहरूले गर्दा त यहाँसम्म आइपुगेको म।
धन्यवाद। गायकले के भन्नुहुन्छ? गीत तपाईँकै हो, खासमा धेरै जस्तो मिहिनेत तपाईँले गर्नुभएको छ, गायकको पनि धेरै ठुलो भूमिका हुन्छ।
हजुर,
के भन्नुहुन्छ दर्शकहरूलाई यो गीतको बारेमा? कहिले बजारमा आउँछ त्यो सबै कुरा तपाईँले जानकारी राख्नुहोस्।
अब आज अभियसली अघि हाम्रो शिल्पाजीले भन्नुभयो हामी इन्भाइट गर्ने नै छौँ, उहाँलाई बोलाउने नै छौँ होइन। र अब यो गीत अब आज लास्ट हो, अब यो आज अन्तिम सुटिङ छ। अब हामी चाँडै नै हामी यसलाई बजारमा ल्याउने सोच बनाएको छ। हामीले एउटा पत्रकार सम्मेलन गरेर विमोचन गरेर ल्याउने नै छौँ। र मेरो तर्फबाट भन्नुपर्दाखेरि मैले आफ्नो तर्फबाट एकदमै मेहनत गरेको छु र यहाँ आज हाम्रो सुटिङमा पनि हाम्रो आर्टिस्टहरू सबैले, हाम्रो डाइरेक्टर साहबदेखि लिएर सबै क्यामराम्यान रोहित सरहरूदेखि लिएर मोडल हाम्रो शिल्पाजी, अभिजी सबैले राम्रो मेहनत गर्नुभएको छ। तपाईँहरूले पनि देखिराख्नु भएको छ। जहाँसम्म राम्रो होला भन्ने म आशमा छु। र तपाईँहरू सम्पूर्ण पत्रकारहरू यति टाढासम्म आएर होइन यहाँसम्म यसरी साथ दिनुभएको छ, एकदमै खुसी छु त्यसको लागि।
गीत चाहिँ कहिलेसम्म बजारमा आउँछ
अब चाँडै लगभग हामी अब आज सुटिङ सकिएपछि भोलि पर्सिबाट हामी गराइन्छ।
भन्नुहुन्छ, प्रेस मिट हुन्छ, त्यसमा पनि जानकारी गराइन्छ भन्नु,
हामी 100% त्यो मैले हाम्रो प्रकाश बराइली सरलाई पनि मैले कुरा राखेको छु, सबैलाई त्यो जानकारी हुन्छ। एउटा पत्रकार सम्मेलन जस्तो गरेर हामी विमोचन गराउनेछौँ।
केही भन्न चाहनुहुन्छ अन्तिममा? हामी अन्तिममा
अन्तिममा अब यही गीतहरू हामी चाँडै 3वटा गीत विमोचन हुँदैछ।
अब यसो माया गरिदिनु होला, कमी कमजोरी के रहन्छ कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई पनि अन्त्यमा एकदमै हार्टली thank you भन्न चाहन्छु। Thank you.